अब पत्रस प्रभुको सबैभन्दा जेठो प्रेरितले के भन्छ? दोस्रो पत्रस 1 अध्यायमा आउनुहोस्। दोस्रो पत्रस 1 अध्यायको 12-13 पद पढ्नुहोस्। पहिला 11 पद पढिदिनुहोस्।
किनकि यसरी तिमीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यमा प्रशस्त गरी प्रवेश पाउनेछौ।
अनन्त राज्यमा सुन्नुहोस् है, पहिला त्यो बुझिहालौँ। पत्रसले के भन्दैछ भन्दा स्वर्गको राज्यमा चाहिँ अङ्ग्रेजीमा भन्छ नि स्क्रेप इन भन्छ नि, स्क्रेप बाई पनि भन्छ। स्क्रेप इन भनेको चाहिँ सुन्नुहोस्, एकदम चेप्टिएर दुःखले पहिला अफगानिस्तानबाट त्यहाँको मान्छेहरूलाई अमेरिकामा ल्याउँदाखेरि ठुलो आर्मीको हवाई जहाजमा चाहिँ भेडा बाख्रा जस्तो हाल्यो। त्यति बेला त्यो शब्द चलाएको थियो। स्क्रेप इन भनेको चाहिँ एकदमै खाँदखुँद पारेर चेपिएर भनेको हो। त स्वर्गको राज्यमा दुई प्रकारले प्रवेश गरिन्छ। एउटा चाहिँ मानिलिउँ पस्तापै गरेन, पस्तापै गरेन, पस्तापै गरेन, तर प्रभुको घरको निम्ति अलिकति ठुलो हृदय राखेर बेला बेला दिन्थ्यो, प्रभुको सेवक सेविकालाई सहायता गर्थ्यो, नदेखिने प्रकारले कतिवटा बलिदान गर्थ्यो, प्रभुलाई बाँकी लागेको हुन्छ। अनि बाँकी लाग्दा प्रभुले यसले मलाई यसरी सघाएको छ, के गर्नु, यो लाचार छ, यसको जिन्दगी त बर्बाद छ, यसलाई म मौका दिइहाल्नु पर्यो भनेर प्रभुले घरिघरि घरिघरि प्रस्ताव गर्ने मौका दिनुहुन्छ। अनि कसै कसैले चाहिँ लास्टमा मर्नुभन्दा अगाडि पनि प्रस्ताव गर्ने मौका पाउँछ। मर्नुभन्दा 2 मिनट अगाडि पनि हस्पिटलमा को पुग्छ, हाम्रो उता सिक्किममा चाहिँ त्यस्तो हुन्छ। अनि उसले भन्छ, कतिजनाले फलाना फलाना चर्चको जोनलाई बोलाइदियो, कतिजनाले मर्ने बेलामा तिमोथी बोलाइदियो, कतिजनाले आइके अङ्कल बोलाइदियो भन्छ। हाम्रो उता चाहिँ उसलाई को मन परेको छ, कसलाई चाहिँ म आफ्नो मनको कुरा भन्न सक्छु, बोलाउँछ। अनि बोलाएपछि मर्नुभन्दा 2 मिनट अगाडि पनि प्रस्ताव गरेर भन्छ, मेरो त यस्तो यस्तो थियो, यस्तो यस्तो थियो, यस्तो यस्तो थियो भनेर भन्छ। र त्यति बेला उसले प्रस्ताव गर्दा चाहिँ कसरी पस्यो? एबान्डेन्ट इन्ट्री भएन। एबान्डेन्ट, फेरि पढ्नुहोस् त त्यही 11 पद।
किनकि यसरी तिमीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यमा प्रशस्त गरी प्रवेश पाउनेछौ।
इङ्ग्लिसमा के लेखेको छ पढ्नुहोस् त त्यो प्रशस्त गरिलाई।
For so an entrance shall be ministered unto you abundantly.
देख्नु, एबान्डेन्टली भनेको चाहिँ छत्ती फुलाएर प्रभु आउँदाखेरि एकदम अगालो हालेर एकदम सट्टै जानुलाई त्यो चाहिँ खुला गेटमा गयो। त्यसको लागि चाहिँ केही त्रुटि छैन, कुनै कुरामा घटी कमी छैन, उसलाई एकदमै रेडी थियो। तर चेप्टिएर मरेर दुःख पाएर गएको पनि हुन्छ। मानिलिउँ त्यति बेला प्रभुले होइन तिमी पनि चेपचाप गरेर आइपुगेछ त भन्ला जस्तो, त्यसरी पुग्ने पनि हुन्छ। सुन्नुहोस् यो कुरा। त्यसले गर्दा पत्रसले के भन्यो भनेदेखि चाहिँ प्रशस्त प्रकारले एबान्डेन्ट इन्ट्री पाउने हो भनेदेखि चाहिँ अब 12 र 13 पदमा के भन्छ पढ्नुहोस्, जोडले पढ्नुहोस् है, सबले सुन्ने गरी। लो,
यसै कारण सबै कुराहरूको विषयमा
यी सबै कुराहरूको विषयमा
तिमीहरूलाई सधैँ सम्झना गराउनका निम्ति
सधैँ सम्झना गराउनका निम्ति,
लापरवाह हुने छैन।
देख्नु एउटै कुरा सम्झना गरा गरा गर्दैछु भन्दैछ, टिचरले पढाएको पढाएकै छ भन्दैछ। अनि
हुन त तिमीहरू यी कुराहरू जान्दछौ र हालको सत्यतामा स्थिर छौ।
जान्दछौ अनि स्थिर छौ। अनि 13 पद
हो, जबसम्म
हो के भन्दैछ सुन्नुहोस्, हो जबसम्म
म यस डेरामा रहँला
यस डेरामा रहौँला
तबसम्म तिमीहरूलाई सम्झना गराई गराइकन
भनेको चाहिँ पत्रसले चाहिँ बाँचुन्जेल पनि म यही कुरा भने भने गर्छु, सब्जेक्ट चेन्ज गर्दिनँ भन्दैछ। त्यहाँदेखि
तिमीहरूलाई उत्तेजित गराउनु म उचित सम्झन्छु,
अझै पढ्नुहोस्, त्यहाँदेखि मुनि के भन्छ,
किनकि हाम्रा प्रभु यीशु ख्रीष्टले मलाई देखाउनु भए अनुसार मेरो डेरा उठाइने समय
अनुसार मेरो म मर्छु भन्दैछ त्यहाँ, अनि
चाँडै आइरहेछ भनी म जान्दछु।
आइरहेछ जान्दछु। देख्नुभयो त म मरिसकेपछि पनि यो कुरा चाहिँ सम्झना भएको भएकै होस्, म चाहिँ केयरलेस गर्दिनँ, एउटै कुरा पढाएको पढाएकै गर्छु भन्दैछ। त्यस्तो कुरा, यो कुरा त्यसले गर्दा हामीले कहिल्यै टिचरहरूले विषय फेरि फेरि फाल्टु फाल्टु टेस्टी टेस्टी कुराहरू ल्याएर, आज मैले एउटा कुरा पढेँ अनि मलाई त्यति मैले बुझेँ, मानसिक प्रकारले बुझेँ, मैले प्रकाशको किताब बुझेँ अरे, तर यता विश्वासी चाहिँ रिसाउनेबाट छुटकारा पाएकै छैन, गनगनबाट छुटकारा पाएकै छैन, रुपियाँ पैसाको लोभबाट छुटकारा पाएकै छैन, घमण्डबाट छुटकारा पाएको छैन। अनि मैले चाहिँ एकदम हायर लेभलको ठुल्ठुलो कुरा मैले बताएँ भनेदेखि चाहिँ मैले मान्छेलाई प्रभावित पार्न, यत्रो जान्दो रहेछ भन्ने बनाउनको निम्ति गरेको हुन्छ। तर हेर्नुहोस्, प्रभुको दास प्रेरित पाव के अरे पत्रुसले के भन्यो? तिमीहरूलाई थाहा भएको कुरा घरिघरि सम्झना गराएको गराएकै गर्छु, तिमीहरूलाई थाहा भए तापनि सम्झना गराएको गराएकै गर्छु, म मरेर गए तापनि यो कुरा चाहिँ सम्झनामा रहिरहोस् भनेपछि कति साह्रो एउटै विषय जबसम्म हामी 2मा 2 जोड्दा 4 हुन्छ भनेर नानीले जबसम्म पढिसक्दैन तबसम्म त्यसलाई त्यो घोटाको घोटाकै गर्नु। त्यसले गर्दा मैले तपाईँलाई बताउँदैछु, कहिले छक्क नपर्नु। अहिले पनि यो कोठाभित्र कतिजना यस्तो हुनसक्छ जो चाहिँ मूर्खै छ अहिले पनि। लो के हेर्नुहोस्, के तपाईँले अस्ति दिमागमा बुझ्ने बित्तिकै तपाईँ ज्ञानी भइसक्नु भयो क्या हो? लु लु साँच्चै पढिहेर्नु त यो को कोलाई मूर्ख भन्दो रहेछ। फेरि पढौँ, उपदेशक 7:9 पद पढ्नु। लु उपदेशक एक्लेजिस्टिक 7:9 पद पढ्नुहोस्।
रिसाउनलाई आफ्नो आत्मामा हरबर नगर, किनभने मूर्खहरूको छातीमा रिसले बास गर्छ।
रिसाउनलाई नगर, मूर्खहरूको रिसले, हेर्नु अन्य जाति त रिसाए रिसाए, बाहिर रक्सी खाने मान्छे त रिसाए रिसाए, प्रभुलाई नपाउने मान्छे त रिसाए रिसाए, क्रिस्चियन रिसाइरहेको छ। त्यो त रिसाउने क्रिस्चियनलाई बाइबलले भन्छ मूर्ख कुमारी हो भन्छ। बाइबलले सफा बतायो मूर्खको छातीमा चाहिँ रिसले बास गर्छ भनेर। त्यसले गर्दा चर्च जानु अर्कै कुरा हो, भेटी लाउनु अर्कै कुरा हो। प्रभु तपाईँ आउनुभन्दा अगाडि मलाई रिसदेखि छुटकारा दिनुहोस्, रिसदेखि छुटकारा दिनुहोस्, रिसदेखि छुटकारा दिनुहोस् भनेर प्रार्थना गर्नु अर्कै कुरा हो यो कुरा। अब अर्को पनि बा यो कोठामा होइन, हामी त कोही रिसाउँदैन आजकल त, गालामा 3 खेप हिर्काउँदा पनि रिसाउँदैन भनेर त्यस्तो आभास हुनसक्छ। यहाँ चाहिँ सबै कुरा सोसियल सेक्युरिटी छ, यहाँ कसैले कसैलाई हिर्काउन पाउँदैन, यहाँ कसैले बाँकी काटेर लगेर नफर्काउने स्थिति पनि छैन। यहाँ चाहिँ सबै प्रकारको सोसियल सेक्युरिटी सिस्टमले मान्छेलाई चटक्क घेरेर राखेको छ। मानिलिउँ राम्रो प्रकारको ब्रिडको कुकुरलाई चाहिँ एकदम राम्रो प्रकारले खानासाना दिएर चाहिँ इङ्ग्लिस बोल्न सक्ने बनाएर सोफामा राखेको जस्तै छ। तर याद गर्नुहोस्, जब प्रेसर आउँछ, चाप आउँछ, त्यो मान्छेलाई घटी कमीबाट जानुपर्छ। परिस्थिति त्यस्तो आयो भने चाहिँ जर्मन सेफर्डले पनि घाम गरेर देखाइदिन्छ, बेहोरा देखाइहाल्छ। अस्तिदेखि मैले बताउँदैछु, दम्सी चाहिँ कहाँ लुकेको छ अरे भन्नुहोस् त, ओडारमा। अन्त मैले यति साह्रो गहिरो बताएँ, राजाको किताबबाट पनि बताएँ, सामुएलको किताबबाट पनि बताएँ कि राजाहरू पापको राजा राजा मान्छेहरू चाहिँ ओडारभित्र पसेको थियो, अनि योसुले चाहिँ ओडारभित्रबाट निकाल्यो 5वटा राजा। त्यस्तै प्रकारले हेर्दा यहाँ सबै डिसेन्ट क्रिस्चियन बसेको छ, ओडारभित्र के छ म जान्दिनँ। ओडारभित्र भएको बेहोरा पनि कसैले देखेको हुँदैन, ओडारभित्र भएको पापहरू कसैले देखेको हुँदैन। त्यसले गर्दा मेरो चाहिँ ड्युटी हो, तपाईँले जीवनमा मर्नुभन्दा अगाडि पश्चाताप गरी गरी उपवास प्रार्थना बसेर एक छाक खाना नखाएर प्रभु म मेरो रिस आउने बानी छ, मलाई यसबाट छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस् भन्नु भएन भने अलिकति असुविस्ता भयो भने तपाईँ रिसाइहाल्नुहुन्छ। ट्राफिक जाम भयो भने पनि तपाईँको एउटा गनगन भइहाल्छ। ट्राफिक जाम भनेर तपाईँले चाहिँ यसो भन्न चाहेको प्रभुलाई, प्रभु म चाहिँ यो संसारमा यस्तो खालको लाटसापको नाति हो, अलिकति पनि ट्राफिक जाम हुनु हुँदैन। छ्या के साह्रो जाम भएको, छ्या के साह्रो जाम भएको खै भन्नु, छ्या त्यो अलिकति टेस्ट हो, त्यसमा पनि धन्यवाद प्रभु, धन्यवाद, तपाईँको इच्छा बिना केही हुँदैन, धन्यवाद, चर्को घाम लाग्यो भने धन्यवाद, पानी पऱ्यो भने धन्यवाद, ब्रेकफास्ट ढिलो भयो भने धन्यवाद, सबै कुरामा धन्यवाद चढाउने मान्छे चाहिँ शैतानको कुनै पनि त्यसको तानबाट तल झर्न सक्दैन, त्यो चाहिँ माथि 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 जान्छ। त्यसो भन्छ बाइबलले। मसँग आउनुहोस् त, हितोपदेशको किताब 15 अध्यायमा आउनुहोस्। पहिला 15:24 पढ्नुहोस्। हितोपदेश 15:24।
बुद्धिमान मानिसका लागि जीवनको मार्ग माथि माथि जान्छ र ऊ तलको नरकबाट उम्कन्छ।
बुद्धिमान मानिसका लागि जीवनको मार्ग माथि माथि जान्छ। हो, अब सुन्नुहोस्, अब आजको।